नमस्ते, म जमान गुरुङ, आरबिएसके न्यू टिमको कार्यक्रम प्रस्तोता। हामीले हजुरहरूमाझ विभिन्न भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज हामी हजुरहरू समक्ष मेरो आफ्नै जन्मथलो गोरखा जिल्ला शहीद लखन गाउँपालिका वार्ड नम्बर 3 अन्तर्गत पर्ने अत्यन्तै सुन्दर रमणीय गाउँ पुरानो सिलिङ नीभारे गाउँ चुड्का भोज घाँटु खोइको प्रस्तुति लिएर उपस्थित भइसकेका छौँ। हजुर सबैले एकैछिन समय मिलाएर हेरिदिनु होला। हस्त, धन्यवाद।
यो हो गोरखा जिल्ला शहीद लखन गाउँपालिका वार्ड नम्बर 3 अन्तर्गत पर्ने एकदमै शान्त रमणीय गाउँ नीभारे पुरानो सिलिङ। यति बेला हाम्रो यस गाउँमा भव्य र सभ्य रूपमा सम्पन्न भइरहेको घाँटु खोइ चुड्का भोजको कार्यक्रममा पाल्नुहुने सम्पूर्ण पाहुनाहरूलाई हाम्रो आयोजक परिवारबाट फुलको गुच्छा त्यसैगरी टीकाले स्वागत गरिरहेका छन्। हाम्रो यस घाँटु खोइ चुड्का भोजको निम्तोलाई स्वीकारी पाल्नुहुने पाहुनाहरू अझै पनि आउने क्रम जारी नै छन्। यसैगरी लगातार रूपमा हाम्रा आयोजक टिमको तर्फबाट खटिनुभएका स्वागतमा रहनुहुने सम्पूर्ण महिला दिदीबहिनीहरूले हाम्रो पाहुनाहरूलाई फुलको गुच्छा र टीकाले स्वागत गरिरहेका छन्। सम्पूर्ण हाम्रा पाहुनाहरूलाई हाम्रो पुरानो सिलिङ नीभारे गाउँमा हार्दिक स्वागत गर्दछु।
निम्तोलाई स्वीकारेर पाल्नुहुने हाम्रा सम्पूर्ण पाहुनाहरू हजुरहरूले देखिरहनु भएको छन्। नाचेर गाएर थपडी लगाएर त्यसै गरी नाच र गीतहरू सुनेर एकदमै मनोरञ्जन लिइरहनु भएको छ। हामी सबैले एक आपसमा मिलेर यसै गरी हाम्रो कला संस्कृतिलाई माया गर्दै जागृता गर्दै जानु एकदमै अपरिहार्य रहेको छ। फेरि पनि धेरै धेरै धन्यवाद हाम्रा सम्पूर्ण सहभागी पाहुनाहरूलाई। हजुरहरूले यसै गरी नाचेर गाएर रमाइलो गर्नुहोला। धेरै धेरै धन्यवाद। हाम्रो यस घाँटु खुई चुड्का भोजको निम्तोलाई स्वीकारी पाल्नुहुने हाम्रा सम्पूर्ण टाढा टाढादेखि पाहुनाहरूलाई धेरै धेरै धन्यवाद। यति बेला हामीले देखिरहेका छौँ हाम्रो निम्तोलाई स्वीकारी पाल्नुहुने तनहुँका धेरै ठाउँबाट आउनुभएका छन्। त्यसै गरी लमजुङ, चितवन, गोर्खा र अन्य ठाउँबाट पनि सहभागिता जनाइदिनु भएको छ। हजुरको यो अमूल्य सहभागिताले हाम्रो यस भोज कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न हुन गइरहेको छ। फेरि पनि हामी आयोजक परिवार सम्पूर्ण हाम्रा सहभागी पाहुनाहरूलाई हृदयदेखिको हार्दिक नमन साथै आभार व्यक्त गर्दछु। आजको हाम्रो यस चुड्का भोजलाई भव्य र सभ्य रूपमा सम्पन्न पार्नको लागि त्यसैगरी हाम्रो निम्तोलाई स्वीकारी पाल्नुहुने हाम्रा एकदमै अग्रज कलाकारहरू पनि उपस्थित भइदिनु भएका छन्। उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरू क्रमशः यस प्रकार रहेका छन्। हाम्रा अमर बिराई गुरुङज्यू, त्यसै गरी धम्पु दुराज्यू, त्यसै गरी पर्सन गुरुङज्यू, त्यसै गरी एम गुरुङज्यू, त्यसै गरी रमना भण्डारीज्यू, त्यसै गरी सीता देवी दुराज्यू, त्यसै गरी हाम्रो रेशम गुरुङज्यू र सम्पूर्ण सहभागी विशेष विशेष हाम्रा अग्रज कलाकारहरूलाई हामी आयोजक परिवार हृदयदेखिको मुरी मुरी धन्यवाद व्यक्त गर्दछु।
हाम्रो यसै गाउँले जन्माएको एकदमै चर्चित लोकगायक मेरो प्यारो बाबु पृथ्वी गुरुङज्यूलाई पनि धेरै धेरै धन्यवाद। हजुरको यो कार्यक्रमप्रति एकदमै महत्त्वपूर्ण भूमिका रहेको छ। आशा छ हजुरले आफ्नो यो कलाकारिता यात्रा, आफ्नो गाउँ समाज, कला संस्कृतिलाई यसै गरी सधैँभरि अगाडि बढाइरहनु। हामी सम्पूर्णको तर्फबाट धेरै धेरै धन्यवाद, साथै उत्तरोत्तर प्रगति र सफलताको शुभकामना। प्यारो पृथ्वी बाबु, चर्चित लोकगायक, सधैँभरि आफ्नो कलाकारिता यात्रालाई यसै गरी अगाडि बढाइरहनुहोला। मुरी मुरी धन्यवाद। विशेष विशेष धन्यवाद गोर्खा ब्रुवरी प्राली काठमाडौँ, त्यसै गरी सारस बेभरेज प्राली काठमाडौँ, त्यसै गरी प्रवीण गुरुङ, परमेश गुरुङ र सम्पूर्ण परिवारहरूमा हजुरको यो सहभागिताले हाम्रो यस कार्यक्रमलाई एकदमै भव्य र सभ्य रूपमा सम्पन्न हुनको लागि महत्त्वपूर्ण भूमिका खेलेको छ। फेरि पनि धेरै धेरै धन्यवाद। म जमान सिंह गुरुङको व्यक्तिगत तर्फबाट हाम्रो आयोजक परिवार, त्यसै गरी सम्पूर्ण सहभागी परिवारहरूलाई हार्दिक विनम्र अनुरोध गर्दछु। हामीहरू हाम्रो गुरुङको कला संस्कृति कौडा चुड्का भनिरहँदाखेरि यति बेला दिन प्रतिदिन बढ्दै गइरहेको यो ठुलो झ्याली, त्यसै गरी खैँचडीको तालमा मादल, त्यसै गरी हाम्रो लय शब्द चुड्काकोमा धेरैभन्दा धेरै रिमिक्सहरू प्रयोग गरिरहेको देखिएको छ। तसर्थ यसलाई हामी सम्पूर्ण अग्रज कलाकारहरूले मनन गर्दै यसलाई केही हदसम्म भए पनि बिस्तारै बिस्तारै कम गर्दै जान सके अझै हाम्रो चुड्का कौडाको मौलिकता झल्किने थियो। आशा छ आउने दिनहरूमा आयोजक परिवार त्यसै गरी सहभागी परिवारहरूले विशेष ध्यान दिनु हुनको लागि हार्दिक विनम्र अनुरोध गर्दछु। जय कला संस्कृति।
हजुरलाई हाम्रो आरबीएसके न्युटिममा स्वागत छ हजुर।
नमस्ते, धन्यवाद।
हजुर आफ्नो परिचय दिएर यति बेला नीभारे गाउँको चुड्का भोज कस्तो लागिरहेछ, छोटो मिठो प्रतिक्रिया दिनुहोस् न हजुर।
नमस्ते, मेरो नाम विक्रम गुरुङ हो। म चाहिँ ढाडफेदीबाट आएको, भानु 11 सुन्दर बस्तीबाट आएको हो म। यहाँ चाहिँ अहिले चाहिँ एकदम रमाइलो भइरहेको छ एकदम, किनभने यो गोर्खा जिल्ला भयो नि होइन, त्यही भएर एकदम हामी पनि अब नौलो ठाउँमा यसो घुम्न आएको, अवलोकन गर्ने आएको, एकदम रमाइलो छ। तर हामी सबै भानु 11, 12, 13 सबै आएको छ हाम्रो तनहुँबाट, एकदम धेरै खुसी छु। तर यहाँको सबैजना एकदम मेजोरिटी रहेछ, म एकदम खुसी लाग्यो। हुन त अब एउटा फेरि हाम्रो अब पृथ्वी गुरुङ पनि यहाँ उसो कलाकार हुनुहुन्छ ऊ होइन, उहाँ चाहिँ मैले अझै भेटेको छैन, भेट्नै मात्रै पाएछ, तर एकदम रमाइलो भइरहेछ।
हस् हजुर, सबै मिलेर रमाइलो गर्नुहोला, हाम्रो धर्म संस्कार छ यसरी माया गरिदिनु हस् त हजुर।
हस् त, धन्यवाद सबैजनालाई।
हजुरलाई हाम्रो आरबीएसके न्युटिममा स्वागत छ हजुर।
नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरलाई।
हजुरको आफ्नो परिचय दिएर यति बेला चुड्का भोज भव्य र सभ्य रूपमा भइरहेको छ, हजुरको आफ्नो परिचय सहित छोटो प्रतिक्रिया दिनुहोस् न हजुर।
मेरो नाम समताबहादुर गुरुङ। मेरो इच्छा कामना गाउँपालिका वडा नम्बर 6 चितवन ढाला थामडाँडादेखि आएको र हाम्रो सम्पूर्ण टिमहरू चाहिँ इच्छा कामना 6 ढाला थामडाँडाबाट आएको।
अनि कस्तो भइरहेछ कार्यक्रम चाहिँ?
एकदम रमाइलो भइरहेछ। यो हाम्रो संस्कृति होइन, बाबुबाजे पुर्खादेखि चाहिँ चलिआएको यो रीतिरिवाजलाई हामीले जोगाउनुपर्छ भन्ने चाहिँ नि हाम्रो सबैको धारणा र तपाईँहरूको यो मेन कुरा आयोजक र हामीको चाहिँ यो उसँगै अनुसार चाहिँ चलिराखेको छ, रमाइलो भइरहेको छ।
ल हजुर सबैजना मिलेर रमाइलो गर्नुहोला, हाम्रो आयोजक टिमको निमन्त्रणा स्वीकार आइदिनु भयो, हस् त धन्यवाद हजुर।
धन्यवाद दिन चाहन्छु हाम्रो यो चाहिँ आयोजक टिम चाहिँ गोर्खा जिल्लाको भानु शहीद लखन गाउँपालिकाका यो सम्पूर्ण निभारेका टिमहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो चाहिँ नि इच्छा कामना 6बाट र विभिन्न ठाउँबाट पाल्नुभएका यो कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण टिमहरूलाई एकदमै राम्रो भव्य तरिकाले भइरहेको छ र समापन पनि राम्रै भइरहेको छ र सबैलाई धन्यवाद दिँदै हाम्रो यो इच्छा कामना 6 ढाला थामडाँडाको भाइहरू हाम्रो साथीहरूले एकदम यहाँ प्रस्तुति दिइराख्नु भएको छ र बहिनीहरू जुन हाम्रो यो गोर्खा जिल्ला नीभारे गाउँको चाहिँ नि आयोजकहरूले जुन हामीलाई जुन नाच्ने जुन बहिनीहरू भनौँ न अब सोल्टिनीहरूको अब हाम्रो विगत कुराहरू यसरी नै उपलब्ध गराउनु भएको छ। हामी धेरै खुसी छौँ, हामीलाई साथ पाइरहेको छ होइन। र विशेष गरी हाम्रो गोर्खा जिल्ला शहीद लखन गाउँपालिका नीभारे गाउँको आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिँदै हजुरको यो युट्युब च्यानललाई पनि एकदमै आगामी दिनहरूमा पनि यस्तै खालको हामी गुरुङ समाजको एउटा चाहिँ नि पहिचान झल्किने यो खालको कार्यक्रममा विश्व सामु चिनाउनको लागि अभूतपूर्व एउटा चाहिँ नि दिनरात नभनी खटिने यो युट्युब च्यानललाई तपाईँको लगायत टिमलाई पनि धेरै धेरै धन्यवाद भन्दै हाम्रो यो नाचलाई, हाम्रो यो पौरा नाच जुन छ यसलाई हेरिदिनु हुने सम्पूर्ण महानुभाव दर्शक महानुभावहरूलाई पनि हार्दिक धन्यवाद भन्दै जुन अब चाहिँ नि विश्वमा छरिएर रहनुभएको छ हाम्रो देश नेपालीहरू, उहाँहरूलाई हाम्रो यो कल्चर, हाम्रो यो हामीले जोगाउन लागेको जोगाउँदै हराइरहेको यो हाम्रो सांस्कृतिक पहिचानलाई जुन अब यो क्लबले जुन निभारेले चाहिँ उजागर गरेर चाहिँ अगाडि बढाउँदैछ, बचाउनको लागि हामी सबैले प्रयास गरौँ।
हाम्रो घाँटु गुरुआमा श्री लीलामाया गुरुङज्यूलाई पनि धेरै धेरै धन्यवाद। अब आउने वर्षमा हामीले घाँटु नाच पनि प्रस्तुत गर्न सकोस्। यसैगरी हाम्रो घाँटुलाई जगेर्ना गर्दै हाम्रो घाँटु खोइ चुड्का भोज सम्पन्न गर्न पायोस्। फेरि पनि हार्दिक विनम्र अनुरोध गर्दछु हाम्रो घाँटु गुरुआमा लीलामाया गुरुङ र सम्पूर्ण घाँटु सारी नानीहरू, त्यसैगरी घाँटु गायिकाहरूलाई धेरै धेरै धन्यवाद। अर्को साल हामीले अवश्य पनि घाँटु नाच हेर्न पाओस्, देख्न पाओस्। धेरै धेरै धन्यवाद।
हजुरलाई हाम्रो आरबिएसके न्युटिममा स्वागत छ।
धन्यवाद, thank you.
हजुरको आफ्नो परिचय दिएर यति बेला चुड्काको भोज कार्यक्रम भव्य र सभ्य रूपमा भइरहेको छ, कस्तो लागेको छ हजुरलाई? आफ्नो छोटो प्रतिक्रिया दिनुहोस् न हजुर।
मेरो नाम कृष्ण गुरुङ होइन, तनहुँ जिल्ला भानु नगरपालिका कलेन्टार निवासी 1 होइन, र मेरो गाउँ चाहिँ पयसरा भानु 13 र मेरो गाउँलाई चाहिँ म आफ्नो आत्माभन्दा पनि धेरै माया गर्छु होइन। मेरो गाउँलाई मेरो भाइहरू हुनुहुन्छ, भान्जाहरू हुनुहुन्छ, छोराहरू हुनुहुन्छ होइन, सबैले चाहिँ उहाँले चाहिँ एकदमै आफ्नो चाहिँ के अरे आफ्नो योगदान दिएर चाहिँ कसरी हामी चाहिँ भाइरल हुन सकिन्छ भन्ने कुरा चाहिँ उहाँले चाहिँ लागि पर्नु भएको छ। र हरेक ठाउँ ठाउँमा लमजुङ, गोर्खा, तनहुँ हरेक जिल्लामा गएर चाहिँ उहाँले चाहिँ आफ्नो कार्यक्रम आफूले देखाउनु भएको छ। र म चाहिँ तनहुँ जिल्ला भानु नगरपालिका 1बाट चाहिँ आएको, मेरो भाइहरूको साथमा म मेरो गाउँको साथमा आएको। र म यो भन्न चाहन्छु कि आज हामी यस नीभारे भन्ने ठाउँमा होइन, गोर्खा नेवारेमा चाहिँ हामी आएर चाहिँ हामीले चाहिँ रमाइलो कार्यक्रम चुड्का चाहिँ गाएर, गीत गाएर, नाचेर हामीले चाहिँ कार्यक्रम गरिरहेको छ। र मलाई धेरै खुसी लागेको छ, मेरो भाइहरूले जो काम गर्नुभएको छ र कार्य जुन गर्नुभएको छ त्यो चाहिँ मलाई धेरै खुसी लागेको छ। पहिला पहिला हामीहरू चाहिँ अब त्यो पालोमा चाहिँ कस्तो थियो के थियो भन्ने कुरा चाहिँ अब त्यो हामीमै सीमित छ र उहाँहरूले अहिले के गर्नुभएको छ त्यो भनेको उनीहरूको सीमित, उनीहरूको ठाउँमा आफ्नै सीमित छ र उहाँले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ। र यो नीभारे भन्ने ठाउँमा चाहिँ हामीलाई निमन्त्रणा आयो र हामीले चाहिँ निमन्त्रण स्वीकारेर हामीले यो ठाउँमा आइसकेपछि उहाँले चाहिँ हामीलाई जुन तरिकाले चाहिँ स्वागत गर्नुपर्ने हो त्यो तरिकाले चाहिँ स्वागत गर्नुभयो। हामीले चाहिँ धेरै खुसी भएको छ यो ठाउँमा आएर चाहिँ। र अरू अरू ठाउँमा पनि निमन्त्रणा हामीलाई आएको छ र हामी पनि यही अनुसारले हामी त्यो ठाउँ गएर पनि हामी त्यो निमन्त्रणलाई स्वीकार गरेर हामी यसै तरिकाले चाहिँ हामी गान्ने बजान गरेर हामी चाहिँ आफ्नो मौलिक संस्कृति हामीले चाहिँ जगाएर हामीले चाहिँ के कसरी हुन्छ त्यो चाहिँ हामीले गरेर चाहिँ हामी चाहिँ अगाडि बढ्न हामी चाहन्छौँ। हामी गुरुङलाई चाहिँ गुरुङ जातिलाई, गुरुङ जातिको चाहिँ मौलिक बौद्धिक धर्म र अनि चाहिँ अब जे जस्तो पनि होस् त्यो चाहिँ के कसरी अगाडि बढाउनु पर्छ भनेको त्यो चाहिँ हामीले जानकारी गर्न चाहन्छौँ। र यसै चाहिँ यही विषयबाट चाहिँ हरेक गुरुङ समुदायहरूले चाहिँ यो विषयलाई चाहिँ लिएर अगाडि बढ्नु सक्नुहुनेछ भन्ने मलाई धेरै ठुलो आशा लागेको छ। धन्यवाद,
हस् हजुर, सबैजनाको रमाइलो गर्नुहोला, एकदम नाचगान गर्नुहोला।
धन्यवाद, thank you.
नमस्ते, हजुरलाई आरबिएसके न्युटिममा स्वागत छ हजुर।
नमस्ते, नमस्कार है रामजी।
हजुरको छोटो मिठो परिचय दिएर यति बेला यो चुड्का भोज भव्य र सभ्य रूपमा भइरहँदाखेरि हाम्रो आयोजक टिमलाई, सहभागी टिमलाई के छ हजुरको सल्लाह सुझाव अग्रजको हिसाबले थोरै बताइदिनुहोस् न हजुर।
सबैभन्दा पहिला यो नीभारे गाउँको यो चुड्का भोज हामीले वैशाख पूर्णिमाको चाडपछि जिजुबाजेले भन्थ्यो, जेठ र असार मादल नबजाइदेऊ, चराचुरुङ्गीहरूले पनि सन्तान जन्माउनु पर्छ अरे, मादल नबजाइकन खैँजरी बजाउनु भन्थ्यो। पहिला पहिला हामी बच्चा हुँदाखेरि जेठ र असारमा रोदी बन्द हुन्थ्यो, मादल बन्द भएपछि रोदी बन्द हुन्थ्यो, खैँजरी बजाउँथ्यो गायो भने। अनि त्यसपछि साउने सङ्क्रान्तिमा मादल फुकाएपछि रोदी फुक्यो। र अहिले हामी सबैले जति पनि अहिले यो च्यानलहरू हेरिरहनुहुन्छ सबैले धम्पुदुरा भनेर मलाई तपाईँले चिनिराख्नु भएको छ। मैले एकदमै सबैले नमान गरे, मेरो गीतहरू सुनिराख्नुहुन्छ। र हामी बच्चा हुँदाखेरि चुड्का नचाउन लमजुङबाट हामी खैँजरी बोकेर डमौली जान्थ्यौँ। त्यो बेला बाटो खनेको थिएन। त्यो बेलाको हामीले अहिले यो हाम्रो यो ठुलो झ्यालीवाला छ नि,
एकदम एकदम एकदम
त्यो झ्यालीको सट्टामा हाम्रो त्यो पुरानो खाँगर किन नबनाउने?
एकदम एकदम हजुर हो
त्यो खाँगर बनायो भने प्रत्येक गाउँमा हरेकको घरमा संस्कृतिको चिन्ह बस्छ।
एकदम
अब यो ठुलो झ्याली बजाउँदाखेरि एक किसिमको ठुलो झ्यामझ्याम त हुन्छ, तर गीत बुझ्न पाइन।
पाएन
र मलाई लाग्छ खुट्टामा लाउने खाँगर तिर लाग्यौँ भने हाम्रो गीत पनि सुन्ने, अर्को कुरा हाम्रो यो चुड्का कौडा, हामी लेखालीहरूले तनुङ गोर्खा लमजुङतिर चुड्का भन्छ, तलतिर अलिक कौडा भन्छ, तर आखिर एउटै हो।
मौलिक संस्कृति
यो सबैले गाउने बजाउने। अर्को कुरा अहिले हाम्रो बाबुबाजेले सोरोटी घाँटु एक अर्को गाउँसँग मित्र जोडोस् भनेर लगाएको संस्कृति हो। यदि यो गाउँमा घाँटु नभएको भए यो गुरुआमा सकेपछि को नाच्ने? बच्चा जति स्कुल गइसक्यो, सहर गइसक्यो, अब घाँटु सारी पाउँदैन। त्यसो भएर चुड्का बचाउनको लागि, कौडा बचाउनको लागि तपाईँ हामीले घाँटु जोगाउनुपर्छ, सोरोटी जोगाउनुपर्छ जस्तो लाग्छ मलाई। र सबैभन्दा ठुलो कुरो यस्तो ठाउँमा पनि तपाईँको चाहिँ नि यातायात नजिकै भएर पनि खोला तार्न सके होइन, बिस्तारै होला, तैपनि यो गाउँको छुट्टै पवित्र छ। यहाँ मोटर आएको भए त यो माया छत्ताछुल्ल हुन्थ्यो होला। अनि आउँदा आउँदै तल खोला तर्ने बित्तिकै सबैले कहाँ जाने हो? नीभारे जाने हो? अँ हजुर नीभारे जाने। ल ल बस बस मोटर आउँछ। तपाईँहरूले व्यवस्था गरिदिनु भएको छ, एकदम राम्रो छ। यहाँ आइसकेपछि तपाईँहरूको स्वागत। अनि त्यस्तै सबै जग्गा हामी शिरदेखि पुच्छारसम्म हामी हिँड्यौँ। हाम्रो
गाउँको भ्रमण
अग्रज हाम्रो अम्बर गुरुङ, अम्बर बिराई गुरुङ चाहिँ, अनि अर्को हाम्रो अर्को सोल्टी एम गुरुङ, उहाँहरू आउनु भएर हामी माथिबाट तल गयौँ।
अमरवीर गुरुङ दाइ, हजुर एम गुरुङ हजुर
सकभर सबै खालमा हामी पुग्यौँ, किनभने कहाँ कसरी गायो कसरी नाच्यो भनेर।
एकदम एकदम एकदम
त्यो हो मलाई जहाँसम्म लाग्छ अहिले हामी यस्तै भयौँ। अब अर्को सालबाट हाम्रो पौराणिक सांस्कृतिक अनुसार खाघरमा गयो
हजुर
भने पहिलो कुरो संस्कृति बच्यो, दोस्रो कुरो हरेकको घरमा खाँगर बसेपछि त्यो अब आउने पिँढीले यो के हो भनेपछि यो घाँटुको नाचेपछि खाने, खोइ खाँदा नाच्ने गाउने भनेर चिनियो।
बस्यो एकदम एकदम पहिचान पनि भयो।
अनि त्यो गरिसकेपछि गीत सुन्न मन लाग्छ, आज कतिले गायो कसरी गायो, नाच्ने मान्छेले गीत सुनेर
भावमा डुबेर
भावमा डुब्न पाउँछ। त्यसले गर्दाखेरि ठुलो झ्याली बजाउँदाखेरि झ्याम झ्याम त रमाइलो हुन्छ, तर
यसलाई रमाइलो मात्रै भन्नु भएन हामीले, संस्कृतिलाई पनि जोगाउनु पऱ्यो कि।
हाम्रो रमाइलो मात्रै भन्न भएन, हाम्रो संस्कृति बजाउँछ। किनभने अब त्यही झ्याली हामी मर्दै बजाउँछौँ, त्यही झ्याली हामी यहाँ बजाउँछौँ, नराम्रो त होइन, तर पनि खाँगर जतिको मिठो अरू केही होइन।
त्यही त एकदम हुँदैन।
र हामीले संस्कृति बचाउनको लागि हामीले चाहिँ नि खाँगर लाउनुपर्छ जस्तो लाग्छ। अर्को कुरा, गाउँको मान्छेले कसरी भ्याएको, यहाँ 60-70 भन्दा धेरै गाउँले आएको छ, यहाँ सबैलाई चाहिँ नि खाजा पुर्याएकै छ, सबै गएको छ।
हजुर
अब हामी कति मिठो, यति धेरै यो संस्कृति नहुने हो भने त हामी त पशु जस्तो हुन्छ। अहिले जहाँ यसरी नाच्न पाएको छैन, हाँस्न पाएको छैन, अमेरिका इजरायलतिर गोला बारुद हाना हान्छ होइन, स्कुल जाँदाखेरि पनि भरे मोरे घर आउने हो कि मोर्ने हो थाहा छैन।
एकदम हजुर
त्यसो भएको हुनाले यो संस्कृति बचाउनको लागि नीभारे गाउँले गरेको आयोजनामा आयोजकलाई पनि एकदम धेरै धन्यवाद भन्न चाहन्छु। र भाइ बहिनी युवा युवतीहरू खुसीले आएको छन्। यसरी खुसी हुनु पाएपछि त रिसाले पुल पनि हल्लाउँदैन कि, मान्छेलाई खुसी हुनु पर्यो नि।
एकदम एकदम बस बस हजुर।
तर यो खुसी पाउनको लागि राज्यले पनि अब संस्कृति जोगाउनुको सट्टामा आफ्नो देशमा युवा युवती फुलाउने माध्यमहरू अपनाइदिनुपर्छ। उद्योग धन्दा खोलेर हुन्छ कि के गरेर हुन्छ, प्रोत्साहन दिएर हुन्छ, मलाई त्यस्तो लाग्छ। सोधिदिनु भयो, धेरै धन्यवाद। अनि गीत सुनिराख्नु होला, गाइराख्नु होला है, त्यही नै भन्छु।
नत्र हामी यति बेला हाम्रो युट्युब च्यानल हेर्ने दर्शकहरूलाई छोटो एक टुक्का,
पहिला हामी आउँदाखेरि
हजुर हजुर, एउटा कौडै गाइदिउँ छोटो एक टुक्का।
जब हामी यो चुड्का नचाउन नपाउँदा, रोदी बस्न नपाउँदा, खोलावारी खोलापारी भेट्न आउँदाखेरिको कुरा के, मेरो मन किन नरुनी, खैजारीलाई छोयो भने झल्को तिम्रो हो नि, मेरो मन किन मेरो मन किन नरुनी, खैजारीलाई छोयो भने झल्को तिम्रो हो नि, मेरो मन किन नरुनी।
ल हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
यो हो नि उमङ्ग।
हजुर अग्रज कलाकारले हामीलाई धेरै माया गरिदिनु भयो। यसरी नै हाम्रो आउने भावी पिँढीलाई पनि सल्लाह सुझाव प्रतिक्रिया यत्तिकै रहिरहोस्। हजुरको अझै पनि आफ्नो कला संस्कृतिप्रति सधैँ एकदम प्रतिबद्धता अगाडि लाओस्, हजुरको फलोस् फुलोस्। धन्यवाद हजुर।
हुन्छ, सबैलाई धन्यवाद भन्न चाहन्छु। आज भेटेको साथीहरू फेरि आउने सालमा पनि भेट्न पाऊँ। अब बर्खा त गइसक्यो, अब माया प्रीति लाउने हो। खैजरीले सबैलाई चाहिँ नि मोहित बनाएको छ, रमाइलो भएको छ, यही रमाइलोमा रमाउनुपर्छ। ठिक छ, अब भन्नेले भन्छ ठुलो झ्याली नबजाऊ, तर युवा युवतीको चाहना उनको इच्छा मार्न भएन, तर संस्कृतिको पक्षमा पनि जानुपर्छ।
एकदम एकदम
खाँगार कति धेरै दिदीबहिनीको खुट्टामा खाँगार झुन्डिँदाखेरि हेर्दाखेरि पनि राम्रो देख्छ नि।
एकदम। हस् त हजुर, सरलाई धेरै धेरै धन्यवाद हजुर। ल यसरी नै रमाइलो गरिदिनु होला। हस् त हजुर। हजुरलाई हाम्रो आरबिएसके नीतिमा स्वागत छ हजुर।
धन्यवाद, नमस्ते।
आफ्नो परिचय दिएर यति बेला हाम्रो नीभारे गाउँको चुड्का भोज कस्तो भइरहेको छ, छोटो मिठो प्रतिक्रिया दिनुहोस् न।
ओके, नमस्ते, छ्याजालो सबैजनालाई। मेरो नाम चाहिँ आकृति गुरुङ। हामी निभारेबाट, शहीद लखन 3 नीभारे गाउँबाट, मुग्लिनबाट थोरै माथि, नीभारे मनकामनाबाट थोरै मुनि। आज चाहिँ हाम्रो यस जुन हाम्रो घाँटु खुवाइ भोज हुन्छ त्यसको चाहिँ कार्यक्रम हामीले सकाएर भर्खर स्टार्टिङ, हिजोबाट स्टार्टिङ गर्थ्यौँ, आज बिचको दिन। अनि जति पनि हाम्रो आमा समूह पार्टी हुनुहुन्छ, बाउ समूह पार्टीहरू हुनुहुन्छ, अनि जति पनि प्लस हाम्रो मुग्लिनको साथीहरू आएर सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो बुहारी पार्टीहरूलाई एकदम स्पेसली चाहिँ हाम्रो बुहारी पार्टीहरूलाई धेरै धेरै धन्यवाद होइन। जति पनि यहाँनिर जति पनि म्यानेज गर्नुभएको छ, उहाँहरूले खानेकुराहरू लिएर म्यानेज गर्नुभएको छ, मान्छेहरूलाई सुताउनेदेखि लिएर म्यानेज गर्नुभएको छ, हामीलाईदेखि खानेदेखि लिएर म्यानेज गर्नुभएको छ, त्यसको लागि एकदम आभारी हामी क्लबको केटीहरूबाट पनि।
अनि प्लस जति पनि आइदिनु भयो हाम्रो सोल्टिनीहरू, सोल्टीहरू, अब अङ्कल आन्टीहरू जति पनि टाढा टाढाबाट आउनुभयो, नाम भनेर त अब साध्य पनि हुँदैन हामीलाई, कति पनि थाहा हुन्छ कति पनि थाहा हुँदैन, किनकि हामी नाच्नेमा पर्छौँ होइन। त्यही भएर चाहिँ हामीले चाहिँ त्यति सबै थाहा हुँदैन। तपाईँलाई एकदम मनैबाट हामी सबैको तर्फबाट चाहिँ एकदम धन्यवाद। एकदमै रमाइलो भइरहेछ, हजुरहरूलाई पनि एकदमै रमाइलो पनि भइरह होला, प्लस रमाइलो हुन्छ भन्ने पनि सोचेका छौँ। अझै केही कुराहरूमा, खानपिनहरूमा, केही बोलीहरूमा, केही साथीहरूले ठेसपासहरूमा चाहिँ एकदम केही नराम्रो भयो भने चाहिँ त्यसको लागि हामी क्षमा प्राप्ति छौँ। हामी सबै युवा क्लबबाट नै त्यसको लागि धेरै धेरै माफी चाहन्छौँ। केही गल्ती भइहाल्यो भने, गल्ती त अब केही हुँदैन, सबै म्यानेज गर्नलाई हाम्रो अध्यक्ष आमा हुनुहुन्छ, अनि अध्यक्ष बुवा हुनुहुन्छ, अध्यक्ष दाइ दिदीहरू हुनुहुन्छ, हामीभन्दा एजेड, अनि त्यही माथि त्यति हो। हाम्रो चाहिँ एकदमै रमाइलो भइरहेको छ, एक्साइटेड भइरहेको छौँ, किनकि जहिले पनि हाम्रो यस्तै नै भइरहन्छ। पोहोरको भन्दा चाहिँ प्लस यो पालि चाहिँ हाम्रो अलिक बढी नै भइरहेछ है, एकदम भव्य खतरनाक रमाइलो।
भन्दा चाहिँ भव्य भइरहेछ।
सुते पनि छैन है बाई the way, हामी भन्नुपर्दाखेरिमा साँच्ची नै हामी सुते छैन, यो चाहिँ हाम्रो दुःख है।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद। यसै गरी रमाइलो गर्नुहोला, एकदमै रमाइलो गर्नुहोला। हस् त
हजुरलाई पनि धेरै धेरै धन्यवाद र हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुरलाई हाम्रो आरबिएसके न्युटिममा स्वागत छ। हजुर,
नमस्ते, धन्यवाद।
हजुरको आफ्नो परिचय दिएर यति बेला नीभारे गाउँको चुड्का भोज कस्तो भइरहेको छ, छोटो मिठो प्रतिक्रिया दिनुहोस् न हजुर।
मेरो नाम माया गुरुङ होइन, हामी नारीघाट तमु समाजबाट आएको है। एकदम रमाइलो भयो। अब नीभारे गाउँमा निम्तो दिनुभएको थियो, एकदम रमाइलो भयो, एकदम खुसी लाग्यो। दाजुभाइ सबै जान भेट्यो, दिदीबहिनी होइन, सबैलाई धन्यवाद र मेरो नमस्कार।
हस् त हजुरलाई नि धेरै धेरै धन्यवाद। सबैजना मिलेर रमाइलो गर्नुहोला, हाम्रो कला संस्कृतिलाई यसरी माया गरिदिनु होला। मुरी मुरी धन्यवाद हजुरलाई।
हस्, मेरो पनि मुरी मुरी धन्यवाद मेरो दाजुभाइहरूलाई।
हजुरलाई हाम्रो आरबिएसके न्युटिममा स्वागत छ। हजुर,
धन्यवाद।
हजुरको आफ्नो परिचय दिएर यति बेला नीभारे गाउँको चुड्का भोज एकदम भव्य र सभ्य रूपमा भइरहेको छ, हजुरले छोटो मिठो प्रतिक्रिया दिनुहोस् न।
किरणमाया गुरुङ हो। बेहेरी नीभारे गाउँमा आयो हामी, भोज बेसरी रमाइलो भयो। यहाँबाट नानी बाबुहरू आशीर्वाद छ भनेर भनिन्छु है।
हजुर कहाँदेखि आउनु भएको नि?
म चोकबाट।
चोक तनहुँ? चोकको तनहुँ? ए हस् त ल, सबैजना मैले रमाइलो गर्नु है त। हस् हस् धन्यवाद। नमस्ते, हजुरलाई हाम्रो आरबिएसके न्युटिममा स्वागत छ। हजुर,
धन्यवाद, नमस्कार।
हजुरको आफ्नो परिचय दिएर यति बेला नीभारे गाउँको चुड्का भोज कस्तो भइरहेको छ, छोटो मिठो प्रतिक्रिया दिनुहोस् न हजुर।
मेरो नाम सेतीमाया गुरुङ। बेसरी रमाइलो भयो नीभारेको चुड्का भोजमा आएको, सोचेको भन्दा बढी रमाइलो भयो। अझै अरूले नि बेसरी रमाइलो गर्नु होला भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु।
हस् त धन्यवाद हजुरलाई पनि धेरै धेरै। सम्पूर्ण टिमलाई यसै गरी आफ्नो कला संस्कृतिलाई माया गर्नुहोला, संरक्षण गर्नुहोला।
हस्, धन्यवाद।
हस् धन्यवाद।
अन्तमा हाम्रो यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न पार्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने सम्पूर्ण सहयोगी मनहरू, सम्पूर्ण सहभागी समाजहरू र प्रत्यक्ष या अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्णमा आयोजक परिवार हार्दिक धन्यवाद साथै आभार व्यक्त गर्दछु।
हजुरलाई हाम्रो आरबिएसके न्यू टिममा स्वागत छ।
धन्यवाद।
हजुरको आफ्नो परिचय दिएर यति बेला नीभारे गाउँको चुड्का भोज कस्तो भइरहेको छ, छोटो मिठो प्रतिक्रिया दिनुहोस् न हजुर।
मेरो नाम मनु तमु। मेरो टिम र म लगायत भानुबारा ओखलेबाट हामी यो नीभारे गाउँमा पहिलोचोटि उपस्थित भएका छौँ। पहिलोचोटि उपस्थित पनि कस्तो भन्दा हाम्रो अब यहाँ हाम्रो एकजना भाइ पृथ्वी गुरुङ भाइको सहयोगार्थको रूपमा हामी काठमाडौँ बस्छौँ र हाम्रो दाजुभाइहरू काठमाडौँबाट उपस्थित भएका थियौँ र हाम्रो काठमाडौँको दाजुभाइहरू फर्किसक्यो। हामी गाउँबाट उपस्थित भएर हामी यहाँ उपस्थित भएका हौँ। आज अलिकति चाहिँ कस्तो भने अब मुगलिनबाट हामी पुल तरेर उकालो लाग्दा अलिकति कठिनाइ जस्तो पनि लाग्यो। अब तनु गोर्खा लम्सु त्यस्तो बिगत त होइन, सुगमै ठाउँ हो होइन, त्यसले गर्दा अलिकति दुःख मन पनि लाग्यो। तर दुःख चाहिँ नि खासै त्यस्तो लागेन, उपस्थित भयो र हामी 50-60 जना हाम्रो यो टिम अहिले खाना खाँदै छ हाम्रो डाइनिङमा। र त्यसो भन्दा भन्दै अब नीभारे गाउँ भनेको हामी पहिलोचोटि उपस्थित भएको हुँदाखेरि हामीले रमाइलो मनस्थिति पनि गर्नुपर्छ र रमाइलो पनि गऱ्यौँ। हाम्रो टिमको रमाइलो त तपाईँहरूले देखिहाल्नुभयो होला होइन। अब हाम्रो टिमले गरेको रमाइलो अलिकति प्रचार प्रसार गरिदिनु होला भन्दै अब हामीबाट कमी कमजोरी भएको कुरोमा चाहिँ आयोजक लगायत तपाईँहरू क्यामेराम्यान सबै क्षमा प्रार्थी चाहन्छौँ र अब हामी खाना खाएर हाम्रो प्रक्रिया अनुसार गुरुङ कल्चर अनुसार हामी बिदा भएर जाने प्रक्रिया मिलाउँदैछौँ र अब सकेको नृत्य कलाकार देखाएर सबैले हाम्रो कलालाई अलिकति समर्थन पनि गरिदिएको जस्तो लाग्यो है आज चाहिँ। त्यसले गर्दाखेरि तपाईँहरू क्यामेराम्यान सहितलाई धन्यवाद दिँदै नीभारे गाउँवासी र आयोजकलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
हस् त, हजुरलाई पनि धेरै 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 सम्पूर्ण टिमलाई एकदमै हार्दिक बधाई छ। हजुरहरूले पनि धेरै रमाइलो गर्नुहोला, यसै गरी हाम्रो कला संस्कृति माया गरिदिनु होला। हस् त, धन्यवाद।
धन्यवाद।
हजुरलाई हाम्रो आरबिएसके न्यू टिममा स्वागत छ हजुर।
नमस्कार, धन्यवाद।
हजुरको आफ्नो परिचय दिएर यति बेला नीभारे गाउँमा चुड्काको भोज भव्य र सभ्य रूपमा सम्पन्न भइरहेको छ, हजुरको थोरै प्रतिक्रिया दिनुहोस् न।
मेरो नाम भीमलाल श्रेष्ठ, म मनोकामनादेखि आउँदैछु। मेरो साथीहरू 6 जना हुनुहुन्छ। मलाई चाहिँ धेरै रमाइलो लाग्यो, एकदम भव्य र सभ्य। हजुरले क्यान्टिनको व्यवस्था गरिरहनु भएको छ, एकदम रमाइलो लाग्यो, यति रमाइलो लाग्यो, टिपिकल एकदम। जति पनि खाल छ उहाँहरूले कहीँ झै झगडा केही गरेको देखेन मैले, यति रमाइलो लाग्यो। खाल जुधेछ, ठोकिया छ, सरी भनेछ, तर पनि त्यहाँ झै झगडा केही देखेन, यति रमाइलो लाग्यो। यहाँभन्दा खुसी म कुनै पनि चुडाखालमा देखेको थिएन मैले।
अनि के छ हाम्रो आयोजक टिमलाई, सहभागी टिमलाई के छ सल्लाह सुझाव त्यस्तो हजुरको?
होइन, मलाई त त्यो सल्लाह सुझाव दिनुपर्ने केही पनि देखेको छैन, सबै सन्तुष्टि छु मेरो तर्फबाट चाहिँ। हामी 6 जनाको टिमबाट एकदम सन्तुष्टि छु हजुर, एकदम फुल्ली सेटिस्फाई।
हस् त, एकदम धेरै धेरै धन्यवाद हजुरलाई। हाम्रो एकदम कला संस्कृतिलाई यसरी माया गरिदिनु होला, संरक्षण गरिदिनु होला, हाम्रो निम्तोलाई स्वीकार आइदिनु भयो, धेरै धेरै धन्यवाद हजुर। सबैजना मिलेर रमाइलो गर्नुहोला, नाच्नुहोला, गाउनुहोला। हस् त सर,
हस् त, धन्यवाद, नमस्ते।
हस् त सर। हजुरलाई हाम्रो आरबिएसके न्युटिममा स्वागत छ हजुर।
नमस्कार। म
हजुरको आफ्नो परिचय दिएर यति बेला नीभारे गाउँको चुड्का भोज कस्तो भइरहेको छ, छोटो मिठो प्रतिक्रिया दिनुहोस् न।
नीभारे गाउँलेले मलाई नचिनेको चाहिँ कोहीले पनि छैन होइन, तैपनि अहिलेको बच्चाहरूले मलाई चिन्न सक्दैन होला होइन। जस मेरो नाम चाहिँ हरिबहादुर श्रेष्ठ हो। अनि मैले चाहिँ 2050 सालमा चाहिँ अनि 52 साल चाहिँ मैले यहाँ पढाएर गएको हो होइन। अनि यहाँको बच्चा बाआमाहरूले सबैले माया गर्नुहुन्छ मलाई होइन। त्यही मायाले म आइरहेको छु। मलाई यो कल्चर भन्ने एकदम मनपर्छ होइन। तपाईँहरूले चाहिँ के अरे पोहोर पनि हाम्रो मनोकामनामा चाहिँ जनपनी जात्राको होइन भिडियो बनाउनु जानु भएको थियो होइन। मलाई एकदम खुसी लागेको थियो त्यो बेला नि होइन। त्यो गरेँ मैले के के गरेँ, मैले के के भने मैले त्यो थाहा भएन त्यो कुरा चाहिँ होइन। ठिक छ, एकदम रमाइलो हुन्छ। यो आफ्नो संस्कृति जोगाउन सक्यो भनेदेखि हामी रहन्छ होइन। संस्कृतिलाई हामीले जोगाउन सक्यो भने हामी बच्नेवाला छैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ के भनेदेखि हाम्रो यसपालि पनि जन्मे जात्रा हुन्छ। समस्या परेन भनेदेखि के पऱ्यो आउनु होला होइन, त्यो आफ्नो आफ्नो त्यो कुरा होइन। तर म चाहिँ प्रकृति प्रेमी मान्छे अनि संस्कृति प्रेमी मान्छे नै म होइन। मेरो के अरे टिकटक भिडियोहरू अनि के अरे फेसबुक रिलहरू हेर्नुहोस् होइन, त्यहाँ हजुरले देख्नुहुन्छ नि त। त्यहाँ तपाईँले देखेको भिडियोहरू होइन कति राम्रो हुन्छ के हुन्छ मलाई त थाहा छैन त्यो कुरा। त्यो त अर्काले हेरेर राम्रो नराम्रो भन्दा अरूले भन्ने हो। तर म चाहिँ अर्कालाई चित्त बुझाउने खालको भिडियो चाहिँ म बनाउँछु होइन, त्यो आफ्नो ठाउँमा छ। तर म यो नीभारे गाउँ चाहिँ मेरो किन नीभारे गाउँ मेरो किन प्यारो भयो त भन्दाखेरि मेरो यो कर्मथलो हो। मैले शिक्षा कार्यालयबाट नियुक्ति पत्र लिएर चाहिँ पहिलोचोटि चाहिँ यहाँ चाहिँ पढाउन आएको मान्छे म होइन। अनि त्यसपछि 2 वर्ष मैले यहाँ पढाएँ। अनि मलाई चाहिँ यो गाउँ चाहिँ मेरो गाउँ हो, मेरो घर हो जस्तो लाग्छ मलाई क्या। त्यसो भएर मैले यो गाउँलाई म जीवनभर कहिले पनि बिर्सिन सक्दिनँ। म बाँचुन्जेलसम्म म जीवन कहिले पनि बिर्सिँदैन। हस्,
हजुर हस्, एकदम धेरै धेरै धन्यवाद हजुरले यति धेरै आफ्नो कला संस्कृतिलाई माया गरिदिनुहुन्छ, हामी धेरै खुसी छौँ। यसरी नै सधैँभरि माया गरिदिनु होला, सबैजना मिलेर रमाइलो गर्नुहोला, नाच्नुहोला, गाउनुहोला। हस् त, धन्यवाद सर।
Okay, thank you.
हजुरलाई हाम्रो आरबिएसके नीतिमा स्वागत छ हजुर।
धन्यवाद।
आफ्नो परिचय दिएर यति बेला नीभारे गाउँको चुड्का भोज कस्तो भइरहेको छ, छोटो मिठो प्रतिक्रिया दिनुहोस् न।
मेरो नाम चमेली आले, म कुरिन्टारबाट आएको होइन। त नीभारे गाउँमा चुड्काको भोजको निम्तोलाई स्वीकार गर्दै अनि यहाँ आएको होइन। त एकदम रमाइलो भयो, नाच्यो गायो, धेरैजना जम्मा हुनुभएको रहेछ होइन। सोचेको भन्दा धेरै रमाइलो भयो होइन। त यहाँ आयोजक टिमहरूलाई पनि धन्यवाद र सहभागी टिमहरूलाई पनि धेरै धेरै धन्यवाद। एकदम रमाइलो भइरहेको अवस्था छ होइन। त अनि
ल हस्, धेरै धेरै धन्यवाद हजुरलाई पनि। सबैजना नाचेर गाएर रमाइलो गर्नुहोला। हामी सबै मिलेर आफ्नो कला संस्कृतिलाई यसरी माया गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।
हजुरको आफ्नो परिचय दिएर यति बेला नीभारे गाउँको चुड्का भोज कस्तो भइरहेको छ, छोटो मिठो प्रतिक्रिया दिनुहोस् न हजुर।
नमस्ते, मेरो नाम चाहिँ कल्पना गुरुङ। यहाँ हामी चाहिँ नीभारे गाउँमा आएको है। यहाँको चुड्का भोज, खै भोज भन्ने चाहिँ एकदम रमाइलो, एकदम रमाइलो। यो अब बयान गरेर साध्यै छैन।
हजुर हजुर, नाच्नुभयो, गाउनुभयो, अनि के भन्नुहुन्छ आयोजक टिमलाई, के भन्नुहुन्छ?
धेरै ठाउँमा नाच। आयोजक टिमहरूलाई चाहिँ धेरै के अब किनभने अब हामीहरू पनि आइयो होइन, धेरै रेस्पेक्टहरू गर्नुभयो उहाँहरूलाई चाहिँ एकदम धेरै धेरै सम्मान, हामीबाट धेरै धेरै धन्यवाद है, हामीहरूलाई चाहिँ सम्मान गर्नुभएकोमा
हस् त ल, हजुर सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
सबैजना रमाउनु होला, नाच्नु होला, गाउनु होला।
एकदम हामी त रमाइलो गरियो, नाचियो, गाइयो, खाइयो।
हस् त, धेरै धेरै धन्यवाद।
यति राम्रो भव्य र सभ्य कार्यक्रमलाई छायाङ्कनमा हामीलाई सम्झिनुभएका सम्पूर्ण हाम्रो यस आयोजक टिम परिवारप्रति हामी आरबिएसके न्यू टिम परिवार हृदयदेखिको हार्दिक नमन साथै आभार व्यक्त गर्दछौँ।